दर्शक महानुभावहरू नमस्कार, यो हो डे टुडे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। प्रधानमन्त्री बालेन्द्र शाह भारत भ्रमणमा जाने तयारीमा जुट्यो परराष्ट्र मन्त्रालय। अव्यवस्थित बस्ती हटाउन सरकारले 11 बुँदे निर्णय गर्यो। थापाथलीको सुकुम्बासी बस्ती हटाइँदै बिहानैदेखि ठूलो संख्यामा प्रहरी परिचालन। तस्करी निरन्तर भन्सार औसेलको बहानामा किन दिँदैछ त जनतालाई यातना? सुकुम्बासी बस्तीको त्रास नहट्ने मन छ न बस्ने साहस। सुलभ खरेललाई अझै पनि थुनामा राख्ने त होइन भन्दै शिक्षा मन्त्रीले दिएको निर्णयप्रति जनताको आपत्ति। प्रधानमन्त्रीले भने ढुक्क हुनु, सुकुम्बासीलाई चाँडै जग्गा वितरण गर्नेछौँ। सुलभलाई गैरकानुनी थुनामा राखिएको भन्दै सर्वोच्च अदालतमा बन्दे प्रत्यक्षीकरणको रिट दर्ता। बस्दै नबसी सांसद स्थगित गरिएकोमा काङ्ग्रेसको आपत्ति। सुकुम्बासी मोर्चाका कावा अध्यक्ष एमाले नेता परिवारको शान्तिनगरमा भेटियो सुविधा सम्पन्न बंगला। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। अव्यवस्थित बस्ती हटाउन सरकारको 11 बुँदे निर्णय। काठमाडौँ उपत्यकाभित्र अव्यवस्थित बस्ती हटाउने र त्यहाँका बासिन्दाहरूलाई सुरक्षित रूपमा रूपान्तरण गर्ने सन्दर्भमा सरकारले 11 बुँदे महत्त्वपूर्ण निर्णय गरेको छ। सहरी विकास मन्त्री सुनिल लम्सालको अध्यक्षतामा शुक्रबार मन्त्रालयमा बसेको सरकारवाला निकायहरूको बैठकले वैशाख 12 देखि 13 गते बस्ती खाली गर्ने कार्य अघि बढाउने निर्णय गरेको छ। यस्ता छन् बैठकका मुख्य निर्णयहरू। सूचना र माइकिङ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले जारी गरेको सूचना बमोजिम प्रचार प्रसार गर्ने र संरचना भत्काउनु पूर्व नै माइकिङ गरी बस्ती खाली गर्न पूर्व सूचना दिइनेछ। हटाउने र खाली गर्ने वैशाख 12 र 13 गते संरचनाहरू हटाउन र खाली गर्न आवश्यक पर्ने मेसिनरी, उपकरण तथा अन्य सामग्रीहरूको प्रबन्ध विभिन्न निकायले तत्काल मिलाउने गर्नेछन्। मानवीय उद्धार, स्वास्थ्य उद्धारका क्रममा सशक्त अपाङ्ग भएका व्यक्ति, बालबालिका, गर्भवती, सुत्केरी, ज्येष्ठ नागरिक र दीर्घ रोगीहरूलाई प्राथमिकता दिइनेछ। उनीहरूलाई तोकिएको आश्रम स्थल वा अस्पतालमा पुर्याउन स्वास्थ्य मन्त्रालयले एम्बुलेन्स र मेडिकल टिमको व्यवस्था गर्नेछ। खाना र यातायात। सुरक्षित आश्रयमा पुग्नको लागि उनीहरूका लागि खाना, खाजा र पानीको व्यवस्था काठमाडौँ महानगरले गर्नेछ। सामान ढुवानी र यातायातका लागि गृह मन्त्रालयको समन्वय गरी सवारी परिचालन गरिनेछ। अल्पकालीन बसोबास र प्रमाणीकरण। व्यवस्थितहरूलाई अल्पकालीन बसोबासको व्यवस्था सहरी विकास मन्त्रालयले मिलाउनेछ। बसोबास क्षेत्रमा प्रत्येक परिवारको भेरिफिकेसन र क्याम्प खडा गरी तस्बिर सहितको परिचय पत्र तस्बिर गरिनेछ, अर्थात् वितरण गरिनेछ। वास्तविक सुकुम्बासी पहिचान हुन नसकेका व्यक्तिहरूलाई क्रमशः बिदा गरिनेछ। पूर्वाधार निर्माण। बस्ती खाली नभइसकेपछि सो स्थान भत्केका संरचना हटाउने, ट्र्याक खोल्ने र अन्य पूर्वाधार विकासको काम भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सहरी विकास मन्त्रालयले तत्काल सुरु गर्नेछ। केन्द्रीय समन्वय समिति गठन। कार्य सम्पादनलाई प्रभावकारी बनाउन सहरी विकास मन्त्रीको संयोजकत्वमा काठमाडौँ महानगरका प्रमुख र विभिन्न जिल्लाहरूका सचिवहरू सदस्य रहेको 7 सदस्यीय केन्द्रीय समन्वय समिति गठन गरिएको छ। समितिको मातहतमा रहने गरी प्रत्येक निकायले आफ्ना क्षेत्रगत काम गर्न एक्सन टिम बनाउने निर्णय पनि गरिएको छ। बस्ती खाली गर्ने, सुरक्षाकर्मी परिचालन गर्ने र पुनर्वासको व्यवस्था गर्दा स्थानीय स्तरमा आउन सक्ने सम्भावित समस्याहरू समाधानका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँको तर्फबाट तत्काल साधन स्रोत उपलब्ध गराइने बैठकले तय निर्णय गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाह भारत भ्रमणमा जाने तयारीमा जुट्यो परराष्ट्र मन्त्रालय। प्रधानमन्त्री बालेन्द्र शाह भारत भ्रमणमा जाने भएका छन्। भारतले बालेनलाई भ्रमणको निम्तो दिइसकेको छ भने उनले निम्तो पनि स्वीकार गरिसकेका छन्। भ्रमण हुने निश्चित भएसँगै भारतका परराष्ट्र मन्त्रालयले पनि तयारी जुटाएको छ। यद्यपि मितिबारे अन्तिम टुङ्गो भने अहिलेसम्म लागेको छैन। त्यसअघि नै परराष्ट्र मन्त्री शिशिर खनालले मोरिसस गएको बेला प्रधानमन्त्री बालेनको भारत भ्रमण चाँडै हुने बताएका थिए।
खलनको भारतमा विदेश मन्त्री एस जयकुमारको भेटघाटमा पनि प्रधानमन्त्री बालेनको भ्रमणबारे छलफल भएको थियो। प्रधानमन्त्री बालेनको भ्रमणको तयारीका लागि चाँडै नै विदेश मन्त्रालयको विदेश सचिवलाई पठाउने मन्त्री जयकुमारले भनेका थिए। परराष्ट्र मन्त्री खनाल मोरिसबाट फर्केपछि बालेनको विदेश भ्रमणको यात्रा तय गरिएको हो। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले अहिले प्रारम्भिक तयारी सुरु गरेको छ। उनले भने, प्रधानमन्त्रीको भारतको भ्रमणको प्रारम्भिक तयारी सुरु भएको छ। परराष्ट्र मन्त्रालयका स्रोतका अनुसार प्रधानमन्त्री बालेनको भ्रमणको तयारीको बारेमा छलफल गर्न चाँडै नै भारत तर्फबाट उच्चस्तरीय भ्रमण हुने बताइएको छ। प्रधानमन्त्रीका नियुक्ति भएपछि बालेन पहिलो विदेश भ्रमण भारत हुनेछ। सुलभलाई गैरकानुनी थुनामा राखिएको भन्दै सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता भएको छ। व्यवसायी सुलभ अग्रवाललाई गैरकानुनी थुनामा राखिएको भन्दै सर्वोच्चमा रिट दर्ता भएको छ। अग्रवाललाई गैरकानुनी थुनामा राखिएको भन्दै उनका बुबा शङ्कर लाल अग्रवालले शुक्रबार सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएका छन्। उक्त रिटको पेशी आज दिउँसो भनेको थियो, क्यान्सल भयो भने त्यो सुनवाई 14 वैशाखका लागि तोकिएको छ। बस्दै नबसी संसद स्थगित गरिएकोमा पनि काङ्ग्रेसले आपत्ति जनाएको छ। नेपाली काङ्ग्रेसले सरकारको सिफारिसमा आह्वान गरेको संसद अधिवेशन बैठक नै नबसी स्थगित गरिएको प्रति गम्भीर आपत्ति जनाएको छ। शुक्रबार बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले उक्त कदम संसदीय परम्परा र संवैधानिक नैतिकताको विपरीत भएको ठहर गर्दै तत्कालीन संसद बैठक सञ्चालन गर्न र स्थगित गर्नुको कारण सार्वजनिक गर्न सरकारसँग माग गरेको प्रवक्ता देवराज चालिसीले जानकारी दिएका छन्। उनका अनुसार बैठकले लोकतन्त्र दिवसलाई नेपाली जनताको सङ्घर्ष, त्याग र बलिदानबाट प्राप्त ऐतिहासिक उपलब्धिको प्रतीकका रूपमा व्याख्या गर्दै लोकतान्त्रिक मूल्य, सहिष्णुता र उत्तरदायित्वप्रति प्रतिबद्ध रहन सबैलाई आह्वान गरेको छ। त्यस्तै काङ्ग्रेसले संसदीय दलको विधान परिमार्जन गर्दै संशोधन सहित प्राय गर्ने गरेको छ। संसदीय दलको नेता तथा कार्य समिति चयन प्रक्रिया समन्वय गर्न विश्वप्रकाश शर्माको संयोजकत्वमा पुष्पा भूषाल, प्रदीप पौडेल र गुरुराज घिमिरेलाई जिम्मेवारी दिएको छ। बैठकले विद्यार्थी संगठनहरूको अस्तित्वलाई वैचारिक मान्दै विश्वविद्यालयमा हुने स्वतन्त्र विद्यार्थी युनियन निर्वाचन प्रक्रियामा सुधार आवश्यक रहेको जनाएको छ। आर्थिक पारदर्शिता, आचार संहिता र मेरिटोक्रेसीलाई प्राथमिकता दिनुपर्ने उल्लेख गरिएको छ। काङ्ग्रेसले सुकुम्बासी समस्याको दीर्घकालीन समाधानका लागि वास्तविक सुकुम्बासीको पहिचान गरी उनीहरूलाई जमिन तथा आवास उपलब्ध गराउनु पर्नेमा पनि जोड दिएको छ। बल प्रयोग भन्दा पनि न्यायोचित र मानवीय उपायको अपनाउनु पर्ने सरकारलाई सुझाव दिएको छ। काङ्ग्रेसले सिन्धुलीमा प्रहरी हिरासतमा 22 वर्षीय कृष्ण विकको मृत्युको घटनामा पनि गहिरो छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न सरकारसँग माग गरेको छ। त्यस्तै इरानी सैनिकद्वारा हिरासतमा लिएका नेपाली नागरिक अमृत झाको अवस्थाबारे प्रष्ट जानकारी सार्वजनिक गर्न, उनको शीघ्र स्वास्थ्य लाभको कामना कूटनीतिक पहल गर्न सरकारलाई आग्रह गरिएको छ। नेपाली काङ्ग्रेसले लोकतान्त्रिक मूल्य र संविधानको मर्म अनुसार नै अघि बढ्न सरकारलाई सचेत गराउँदै आवश्यक परे सदन र सडक दुवै माध्यमबाट आवाज उठाउने चेतावनी समेत दिएको छ। राजमार्ग सवारी कर नउठाउन आदेश। उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्जले पर्साको राष्ट्रिय राजमार्ग, सहायक राजमार्ग र हुलाकी राजमार्गमा चल्ने सवारी साधनबाट कर नउठाउन आदेश जारी गरेको छ। उच्च अदालत जनकपुरले स्थायी इजलासमा वीरगञ्जमा न्यायाधीशद्वय अर्जुन अधिकारी र दुर्गा प्रसाद ढुङ्गेलको शुक्रबारको इजलासले सर्वोच्च अदालतको उत्प्रेसको रिट निवेदनमा विक्रम सम्वत 2082 फागुन 28मा विपक्षी वीरगञ्ज महानगरपालिका समेतका नाममा अन्तरिम आदेश जारी भइसकेको सन्दर्भमा राष्ट्रिय राजमार्ग, सहायक राजमार्ग तथा हुलाकी राजमार्ग चल्ने सवारी साधनबाट कर उठाउन बाहेक वीरगञ्ज महानगरको मातहतमा पर्ने सडक भने कर उठाउन नपाइने सर्वोच्चबाट आदेश आएको छ। जहाँ पायो त्यही, जसरी पायो त्यसरी कसैले पनि कर उठाउन नहुने भन्दै विरोध गरिएको छ। राप्रपा नेता विक्रम पाण्डे पक्राउ परेका छन्।
राप्रपा नेता विक्रम पाण्डे किन पक्राउ परेका छन् त? राप्रपा नेता विक्रम पाण्डेलाई उनलाई नेपाल प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरोले शुक्रबार पक्राउ गरेको हो। उनी राप्रपाका वरिष्ठ नेता एवं उपाध्यक्ष पनि हुन्। उनलाई आफू अनुकूलको ठेक्का पार्ने प्रयासका क्रममा ई ब्रिडिङको वेबसाइट ह्याक गरेको आरोपमा पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। पाण्डे 2079 को निर्वाचनमा चितवन क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। पाण्डे विरुद्ध 75 सालमा सिल्टा सिँचाइ आयोजनामा गुणस्तरहीन काम भएको अख्तियारले मुद्दा दायर गरेको थियो। सो मुद्दामा उनी 4 करोड धरोटी बुझाएर रिहा भएका थिए। अहिले भने उनी सो फेरि पक्रिसकेका छन्।
2075 सालमा सिक्टा सिँचाइ आयोजनामा गुणस्तरविहीन काम भएको भन्दै अख्तियारले उल्लेख गरेको थियो र मुद्दा दायर गरेको थियो। पैसाभरि घरल्याम्मै खाएर काम भनी देखावटी गरेको भन्दै उनलाई त्यही बहानामा अहिले पक्राउ गरिएको छ। यो मुद्दामा उनी 4 करोड धरोटी बुझाएर रिहा समेत भएका थिए।
सुकुम्बासी बस्तीको त्रास, न हट्ने मन छ न बस्ने साहस। कोही सामान पोको पारिरहेका छन्, कोही बोलेरोमा सामान लोड गरिरहेका छन्, कोही आफ्नै बल बुतामा सामान बोकिरहेका छन्। यस्तै छ सुकुम्बासीको जिन्दगी। शुक्रबार बिहान थापाथलीमा रहेको सुकुम्बासी बस्तीमा पुग्दा स्थानीयहरू अन्यलग्रस्त र त्रसित देखिएका छन् र आज पनि शनिबार त्यस्तै देखिएको छ। सरकारले बस्तीबाट सामान निकाल्न निर्देशन जारी गर्नेदेखि उनीहरू शान्त छैनन्। बिहिबार बेलुकी नै सुकुम्बासी बस्तीहरूमा सुरक्षाकर्मीले बस्ती छाड्न माइकिङ गरेको थियो। अघिल्लो रात प्रहरी टोली गएर बस्तीमा छापा मारेको भोलिपल्ट प्रहरीले शुक्रबार बेलुकी 7 बजेसम्म सामान निकालिसक्न भनेको थियो। त्यसैले पनि प्रभावमा शुक्रबार बिहान स्पष्ट देखियो, आफ्नै सामान सार्ने दाउमा रहेका उनीहरूलाई अन्य मानिसहरूसँग बोल्ने मुड पनि थिएन। बरु कसरी हुन्छ भएका सम्पत्ति जोगाउनु नै उनीहरूका लागि ठूलो विषय बनेको थियो। भोलि यही भएकै सम्पत्ति पनि भत्काइदेला, पछि महानगर प्रहरी आउँदा पो पुलिस नेपाल प्रहरीले रोक्थ्यो, अहिले त उनीहरू नै आउने रे। सामान सार्दै गरेकी गीता लामाले शङ्का गरिन्, अब कसैको केही लाग्दैन यहाँ, अब हाम्रो भाग्यमा यस्तै त रहेछ नि। छाप्रोबाट सामान निकाल्दै गरेकी उनलाई कसैसँग बोल्न मन थिएन। आन्दोलन गर्ने भन्दै आएकाहरूसँग पनि रिस थियो। सबै आफ्नो स्वार्थका लागि आफ्नो बुझाइ उनको थियो। मिडिया, सरकार र अभियन्ता सबैसँग आजित सुनिएकी उनी फोटो खिच्न र थप प्रतिक्रिया दिन मानेकी थिएनन्। बरु आक्रोशित हुँदै थपिन्। उनी भन्छन्, सरकारलाई हाम्रो आँसु पनि एक दिन लाग्ने नै छ। यसरी सुकुम्बासीहरू आक्रोशित हुनुमा उनीहरूले नपाएको स्पष्टता थियो। सरकारले एकाएक बस्ती हटाउने गति बढाएपछि यस्तो देख्दा उनीहरूको मनमा विभिन्न कुरा खेलिरहेका थिए। किन र के का लागि र सरकारले आफ्नो नागरिकका टहरामा डोजर हाल्दैछ भन्ने कुराको भ्यू पाएका थिएनन्। अझ बुधबार छापा मार्न आएका र बिहिबार माइकिङ गरेका प्रहरीले पनि स्पष्ट केही नभनेकोमा उनीहरू आक्रोशित थिए। अशक्त र अपाङ्गहरूलाई प्राथमिकता दिएर सामान सार्नु, बस्ती छाड्नु, नत्र क्षतिको जिम्मा सरकारले लिँदैन भन्यो। एकाएक किन यस्तो गरेको हो भन्न सकिएन। सुकुम्बासी बस्तीमा आफ्नो घरको दलिनमा टोलाइरहेको जङ्गबहादुरले पनि यही भन्ने गरेका छन्। मगरले भने त्यस बेलासम्म सामान सार्ने र सुरसर गरेका थिएनन्। सबै सम्पत्ति पोको पारेर तयारी अवस्थामा रहेको उनी शुक्रबार साँझतिर कतै सार्ने तर्खरमा थिए। श्रीमती र छिमेकीसँग भलाकुसारी गरिरहेका उनले चिन्तित हुँदै थपे, यत्रो समय बसेको मान्छे छाड्ने बेला निकै नरमाइलो लाग्दो रहेछ। यसरी कोही आफ्ना सामान कसरी व्यवस्थापन गर्ने भन्ने चिन्तामा रहँदा केही भने आन्दोलित बनिरहेका थिए। जेनजी अगुवा अमित खनाल, ऊर्जा मोनिका निरौला, लक्ष्मी घिमिरे लगायतका युवाहरूको साथ लिएर केही नाराबाजी समेत गरिरहेका थिए। सरकारलाई गोकुल बास्कोटाको आग्रह, सुकुम्बासीको व्यवस्था गर, हुकुमबासीलाई बिदा गर। नेकपा एमालेका नेता गोकुल बास्कोटाले सुकुम्बासी र हुकुमबासी तथ्यमा पुष्टि गर्न सरकारलाई आग्रह गरेका छन्। उनले शुक्रबार साँझ सामाजिक सञ्जालमा सरकारसँग सिधा कुरा गर्दै पहिला सुकुम्बासी र हुकुमवादीलाई तथ्य पुष्टि गर अनि हुकुमबासीलाई बिदा गर्न आग्रह समेत गरेका हुन्।
रविको छाती, बालेनको चमेली, मनिषाको छलफल भएकै छैन। बस्ती पस्ने खतराका डोजर, अर्कोको युवाले रोजगारी दिने कुरा अनेक तरिका देखियो। क्रुस र क्रोसिन नबनाउनु, सिधा कुरा म मेरो सरकारसँग पहिला सुकुम्बासी र हुकुमबासी तथ्यमा पुष्टि गर, अनि सुकुम्बासीको व्यवस्था गर, हुकुमबासीहरूलाई बिदा गर, कथा समाप्त, उनले लेखेका छन्। वास्तविक सुकुम्बासीको यसरी हुनेछ व्यवस्थापन। सरकारले काठमाडौँ उपत्यकाका नदी किनारामा बसिरहेका सुकुम्बासीहरूलाई व्यवस्थित तर्फबाट व्यवस्थापन गर्ने योजना अगाडि सारेको छ। सरकारले तयार पारेको विस्तृत कार्ययोजनामा प्रणाली कर क्याम्प खडा गर्ने, उनीहरूलाई फोटो सहितको परिचय पत्र वितरण गर्ने र प्रमाणीकरण हुन नसकेकाहरूलाई क्रमशः उक्त स्थानबाट विदा गर्दै जाने भनिएको छ। त्यसो भए प्रमाणीकरण भएका वास्तविक सुकुम्बासीहरूको हकमा के हुन्छ? देशभरका वास्तविक सुकुम्बासीहरूका लागि प्रक्रिया पुर्याएर यथाशय चाँडो जग्गा वितरण गर्नेछौँ, प्रधानमन्त्री बालेन्द्र शाह बालेनले शुक्रबार सामाजिक सञ्जालमा फेसबुकमा लेखेका छन्। भूमि सम्बन्धी ऐनमा भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरूलाई एक पटकका लागि जग्गा उपलब्ध गराउने र अव्यवस्थित बसोबासीलाई व्यवस्थित गराउने प्रावधान यही रहेको छ। यो परियोजनाका लागि सरकारले भूमि समस्या समाधान आयोग।